रसुवा जिल्लाको 3900 मिटर उचाइमा पर्ने लाङटाङ उपत्यका पर्यटकीय हिसाबले स्वर्ग नै साबित भएको छ। हिम श्रृङ्खलाहरूले घेरिएको उपत्यकाको आकर्षणमा यहाँ पुग्ने जो कोही पनि आनन्दित महसुस गर्ने गर्छन्। रसुवाको क्याङजेन भ्याली हिजो आज नेपाली तथा विदेशी पदयात्राका पारखीहरूका लागि उत्कृष्ट गन्तव्य बनेको छ। पहिले विदेशी पर्यटकहरू पदयात्राको लागि घुइँचो लाग्ने क्षेत्रमा अहिले नेपालीहरूको पनि बाक्लो उपस्थिति हुन थालेको छ। बौद्ध दर्शन र तामाङ संस्कृति अध्ययन गर्न रसुवाको क्याङजेन भ्याली महत्त्वपूर्ण स्थानको रूपमा परिचित भएको छ। 8औं शताब्दीमा बौद्ध तान्त्रिक गुरु पद्मसम्भवले बौद्ध धर्मका अनुयायीहरूका लागि ध्यान र तपस्या गर्न हिमाल नजिकै 7वटा ठाउँलाई निर्धारण गरेका थिए। तीमध्ये लाङटाङ हिमालको फेदी क्याङजेन भ्याली एक हो। क्याङजेन भ्याली वरपर लाङटाङ, दोर्जे लाक्पा, यालापिक, जुगल र गाङछेम्पो हिमाल रहेका छन्। त्यति मात्रै होइन, लाङटाङ पदमार्ग अन्नपूर्ण पदमार्ग पछिको लोकप्रिय पदमार्गको रूपमा स्थापित भएको छ। प्राकृतिक रूपमा सम्पन्न लाङटाङ क्षेत्र पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको मुख्य आकर्षणको केन्द्र बनेको छ। लाङटाङ क्षेत्रको पर्यटकीय महत्त्व र नेपालको समग्र पर्यटन उद्योगलाई नै प्रवर्धन गर्ने उद्देश्यले Trekking Agencies Association of Nepal टानले हरेक वर्ष म्याराथनको आयोजना गर्ने गरेको छ। भूकम्पबाट धेरै क्षति पुगेको लाङटाङ गाउँमा पर्यटन प्रवर्धन गर्न सहयोग गरौं भन्ने मूल नाराका साथ टानले 2073 सालदेखि प्रतियोगिता आयोजना गर्न सुरु गरेको हो। 2074 साल वैशाख 12 गते भएको प्रतियोगिता लाङटाङको क्याङजिनबाट सुरु भई वृद्धम लिङलिङ हुँदै स्याफ्रु बेसीसम्म पुगी सम्पन्न भएको थियो। गत वर्ष गोसाईकुण्डदेखि रसुवा सदरमुकामसम्म प्रथम टान गोसाईकुण्ड लाङटाङ म्याराथन आयोजना गरिएकोमा यस वर्ष लाङटाङ राष्ट्रिय निकुञ्जको क्याङजिन गुम्बाबाट सुरु भई थाङस्याप घोडा तबेला हुँदै स्याफ्रुबेसीसम्मको 42 किलोमिटरको दूरी तय गरिएको थियो। प्रतियोगितामा 10 विदेशी 14 महिला सहित 102 जनाले सहभागिता जनाएका थिए। यस प्रतियोगितामा निर्धारित दूरी 3 घण्टा 34 मिनेटमा पूरा गर्दै नेपाली सेनाका होमलाल श्रेष्ठले उपाधि हात पारेका थिए।
हामी भोकाएका छौँ होला, त्यसैले ताली बज्न छोडिसक्यो। कृपया भोकलाई आज छोडिदिउँ, आज खुसी साटौँ।
होमलाल श्रेष्ठ भन्दा 3 मिनेट ढिला दौड पूरा गरेका सेनाकै राजन खत्री प्रतियोगिताको दोस्रो उपाधि जित्न सफल भए। राजन खत्री भन्दा 1 मिनेट मात्रै दौड सम्पन्न गरेका नेपाली सेनाकै वेद बहादुर सुनवार तृतीय स्थानको उपाधि जित्न सफल भए। यसैगरी सरिता बासीले निर्धारित दूरी 5 घण्टा 13 मिनेट 27 सेकेन्डमा पूरा गर्दै प्रतियोगिताको महिलातर्फको प्रथम उपाधि हात पारिन्। नेपाली सेनाकी रेस्यु बस्नेतले 5 घण्टा 14 मिनेट 45 सेकेन्डमा दूरी पार गर्दै दोस्रो स्थानको उपाधि हात पारिन् भने पुष्पा भण्डारीले 5 घण्टा 26 मिनेट 47 सेकेन्डमा दूरी पार गरी तेस्रो स्थानको उपाधि जितेकी थिइन्। प्रतियोगितामा प्रथम हुने होमलाल श्रेष्ठले 1 लाख, द्वितीय हुने राजन खत्रीले 75,000 र तृतीय हुने वेदबहादुर सुनारले 50,000 रुपैयाँ सहित प्रमाणपत्र प्राप्त गरेका छन्।
उहाँलाई द्वितीय स्थानको यो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। कृपया ताली ताली, यसलाई रोक्नु हुँदैन, यो गुन्जियोस्। यो स्याफ्रुबेसीमा रहेको यो हाम्रो।
यस प्रतियोगितामा उपाधि जितेका मध्ये 5 जना नेपाली सेनामा कार्यरत छन् भने 1 जना मात्रै खेलाडी हुन्। दोस्रो अन्तर्राष्ट्रिय लाङटाङ म्याराथोनको उद्घाटन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले गर्नुभएको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै विष्टले कार्यक्रम भव्य रूपमा सम्पन्न भएकोमा धन्यवाद दिँदै अबका दिनहरूमा टानसँग सहकार्य गरेर यस्ता कार्यक्रमहरूमा खेलकुद परिषद पनि सहभागी हुने प्रतिबद्धता जनाउनु भएको थियो। विष्टले रातो किताबमै यस्ता प्रतियोगिताको लागि बजेट छुट्याउन आफूले पहल गर्ने धारणा समेत राख्नुभयो।
आवश्यक पर्यो भने केही आर्थिक, नैतिक, भौतिक हरेक प्रकारको सहयोग गर्न राष्ट्रिय खेलकुद परिषद तयार छ। सम्झनुहोस्, टानसँग राष्ट्रिय खेलकुद परिषद नेपालको सिङ्गो नेपालको खेलकुद क्षेत्र तपाईँहरूको साथमा छ। तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोस्, किनभने खेलकुद र पर्यटनलाई हामीले सँगसँगै जोडेर लानु अति आवश्यक छ। पर्यटन पनि यस्तो क्षेत्र हो जसले संसारमा नेपाललाई चिनाउँछ, खेलकुद पनि यस्तो क्षेत्र हो जसले संसारमा नेपाललाई चिनाइरहेको छ। त्यसैले यो दुईटाको एउटै उद्देश्य छ। त्यसैले खेलकुद र पर्यटनलाई हामीले सँगसँगै सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने नेपाललाई हामी संसारमा फेरि चिनाउनका निम्ति सगरमाथाको मात्रै नाम लिनु पर्दैन, गौतम बुद्धको मात्रै नाम लिनु पर्दैन, हामीले यसको खेलकुदबाट पनि संसारमा नेपाललाई चिनाउन सक्छौँ।
टानका अध्यक्ष चन्द्रप्रसाद रिजालले म्याराथोनमा देखिएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहभागिताले लाङटाङ क्षेत्र सुरक्षित भएको सन्देश विश्वभर फैलिएको धारणा राख्नु भएको थियो।
अन्तर्राष्ट्रिय जगतलाई अब हाम्रो मुलुक हेर्नका लागि तपाईहरुले जे बुझ्नु भएको छ त्यो स्थिति छैन। तपाईहरुले आज नेपाल नराम्रो ढंगले पनि चिन्नुभयो होला, अब हेरिदिनुस्, हेरेर पनि सहयोग गरिदिनुस् भन्ने ढंगले हामी विभिन्न साथीहरू मिडिया कर्मीहरूलाई लिएर हामी विभिन्न मुलुकहरूमा गयौँ। हामी हाम्रै ठाउँका कुना कन्दरामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यो भवितव्यबाट केही डराइसकेपछि हामीले आन्तरिक पर्यटकलाई पनि अगाडि अब बढाउनु पर्छ, विदेशीको मुख मात्र ताकेर हुँदैन भन्ने अभिप्रायले हामी अगाडि बढ्यौँ।
2072 सालको भूकम्पले क्षति पुर्याएको लाङटाङ क्षेत्रमा पदमार्ग सुरक्षित छ भन्ने सन्देश विश्वभर फैलाउनुका साथै खेलकुद पर्यटन स्थलको विकास गर्न म्याराथोन आयोजना गरिएको टानले जनाएको छ। पहिलो संस्करणमा हाफ म्याराथोन आयोजना गरेको टानले यस संस्करणलाई अन्तर्राष्ट्रिय स्तरको म्याराथोन बनाउन सफल भएको छ। म्याराथोनको महत्त्वपूर्ण उपलब्धि भनेकै भूकम्पपछि असुरक्षित रहेको सन्देशलाई चिर्दै लाङटाङ सुरक्षित रहेको पुष्टि गर्न सफल भएको छ। आगामी दिनमा यस्तै म्याराथोन देशका अन्य पर्यटकीय स्थानमा पनि गरिने टानले जनाएको छ।